यतिखेर हाम्रो बीचमा सामाजिक विकास मन्त्री कोशी प्रदेशका रामप्रसाद महतो हुनुहुन्छ। मन्त्रीज्यू, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, धन्यवाद।
तपाईँको गृह जिल्ला पनि हो सुनसरी। यतिखेर सुनसरी अझै पनि तनावग्रस्त छ, पहिलाको लयमा अझै फर्किसकेको स्थिति छैन। खासमा सामान्य विवादले निम्त्याएको यो दुर्घटना सुनसरीको देवागञ्ज 3 कप्तानगञ्जमा जुन दुई समुदायका युवा बीच विवाद उत्पन्न भयो, अहिलेको त्यहाँको परिस्थिति के छ मन्त्रीज्यू?
अब यो सबभन्दा पहिला त यो सबैभन्दा ठुलो के अरे यो दुर्भाग्य भन्छु म यसलाई, यो नघट्ने घटना हो। यो सबभन्दा पहिला त्यहाँ ज्यान गुमाउने ओमप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र घाइते सम्पूर्णहरूलाई शीघ्र स्वास्थ्यको कामना भन्न चाहन्छु। र यो परिवार, जुन परिवारले एउटा बालक, एउटा बच्चा आफ्नो बुवा आमाले गुमाउनु भएको छ, त्यसको लागि धैर्य धारण गर्ने शक्ति प्रदान होस् भनेर म त्यसको लागि पनि कामना गर्न चाहन्छु। र त्यो समाजमा जुन घटना घट्यो त्यो घटना घट्नै नघटना घटेको रहेछ। त्यो घटनामा धेरै क्षति भएको छ, सामाजिक क्षति, अनि त्यो त्यहाँ समुदायमा एउटा व्यक्तिहरू जम्मा भएर जुन धर्मप्रति एउटा वार्षिक वर्षमा गर्ने सोमबार सोमबारमा जाने के अरे त्यो के अरे कार्यक्रममा तपाईँको जल ल्याएर शिव मन्दिरमा पूजा गर्ने सिस्टम रहेछ। त्यो सिस्टममा जाने क्रममा जुन घटना घट्यो त्यो घटना घट्नै नघट्ने घटना हो। त्यसमा अलि समाज अहिले भनौँ न अलिकति दुखी र मर्माहत पनि छ। त्यो घटना समाजमा अब सबै समाजका जहाँ बासिन्दाहरू छ त्यो सम्पूर्ण समाजहरूलाई संयमता अपनाएर अहिलेको परिस्थितिमा जुन देखिएको छ अशान्ति, एक अर्कालाई हेर्ने बित्तिकै यो कहाँको मान्छे हो, यो दूरको मान्छे हो, मेरो दुश्मन हो, अथवा जे ढङ्गले बुझेको छ त्यसलाई एउटा शान्त वातावरणमा कसरी हुने हो त्यसलाई त्यतातिर परिणत गर्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
होइन, समाजमा वैरभाव यतिखेर फैलिएको छ मन्त्रीज्यू, होइन? तपाईँले भने जस्तो चाहिँ अब त्यहाँ चाहिँ जुन किसिमको नहुनुपर्ने एउटा घटना भयो, त्यसका लागि केन्द्रमा पनि सर्वदलीय बैठक बस्नुपर्ने भयो। कोशी प्रदेशका तर्फबाट मृतकका परिवार र घाइतेहरूलाई केही तपाईँहरूले राहतको समेत घोषणा गरेको विषय आएको पनि छ। तर यो समाजमा आखिर यो के कारणले, होइन, जसो अब आफ्नो धर्म मान्ने, आफ्नो धर्मप्रतिको आस्था होइन हरेक नागरिकलाई हुन्छ, तर यी घटनाहरू किन चाहिँ प्रत्येक वर्ष वा चाहिँ तारन्तार किन दोहोरिरहन्छन्? यो के कारणले चाहिँ यस्तो अवस्था सिर्जना भइरहेको छ?
यो प्रत्येक वर्ष घट्ने घटना भन्दा पनि यो केही वर्षदेखि यसरी चाहिँ हुन सुरु भएको छ। यो अलिकति अब हामीले पनि समाजमा जुन एउटा सामाजिक वातावरणलाई समाजमा बसेर दुइटै पक्ष अथवा अन्य जुन धर्म जसले माने पनि समाजमा एकै ठाउँमा हामी बसेका छौँ। हामीले एकै ठाउँबाट यो अलिकति राज्यले अलिकति यसमा ध्यान दिनुपर्ने नै हो। अब त्यहाँको जुन घटनाको प्रकृति हेर्दा त्यो घटना राज्यले जुन राज्यको उपस्थित त्यहाँ भइसकेपछि त्यसलाई कन्ट्रोल गर्नुपर्ने थियो। त्यो कन्ट्रोल गर्न विभिन्न उपायहरू हुन्छ, त्यो उपायहरू नअपनाएर एकैपल्ट त्यहाँ चाहिँ जुन घटना भयो भनौँ न जताबाट
हो, झडपकै बिचमा गोली चल्यो होइन, गोली घुँडामुनि हान्नुपर्ने गोलीहरू पेटमा लागे, छातीमा लागे, होइन? आज चाहिँ त्यो आरोप लाग्दैछ नि त।
त्यही त अब त्यो चाहिँ नगर्नुपर्ने थियो। राज्यको गोली हान्ने, अब गोली हान्ने नै परिस्थिति भयो कसरी? त्योभन्दा पहिला त अरू उपायहरू छ नि त। अब त्यो चाहिँ उपायहरू नअपनाएर पानीको फोहरा दिने, आकाशवाणी गर्ने होइन। अब त्यो कताबाट कसले चलायो, एक त पहिला त्यो स्वीकार्य नगर्ने भएको थियो, त्यो मिडियाबाट सुनेको हो।
हो
अनि त्यसपछि तपाईँको त्यो गोली नै चलाउने किन होला थियो? त्यो चाहिँ थोरै समूहमा थियो भने त्यसलाई त तितर बितर गर्ने अनेक उपायहरू थियो त्यतिखेर। अब त्यो चाहिँ घटना घट्यो।
हो
अब त्यसलाई सद्भावमा कसरी परिणत गर्ने, त्यो राज्यको पनि र त्यहाँको स्थानीय निकाय, स्थानीय तह, राजनीतिक दलहरू, सामाजिक अभियन्ताहरू, समाजमा युवाहरू के अरे सारा बसेर त्यसलाई त्यसरी लिएर जानुपर्छ कि हामी एउटै भाइचारामा एउटै दाजुभाइ हो, एउटै समाज हौँ, एकै ठाउँमा बस्नुपर्छ। फेरि पनि आज यसरी गरेपछि भोलि हाम्रो दूरी बढी नै रहन्छ। त्यो हिसाबले हामी जानुपर्ने हो, त्यसरी जानुपर्छ। त्यतातिर अलिकति पहल चाहिँ अब हिजोबाट सुरु भएको छ। सर्वदलीय बैठक हाम्रो प्रदेश सरकारमा मान्य मुख्यमन्त्रीज्यूको अध्यक्षतामा मिटिङ भयो, सर्वदलीय मिटिङ भयो। फेरि हामी त्यहाँ त्यो गाउँमा अहिले के अरे सर्वदलीय मिटिङहरू गाउँ गाउँमा भइराखेको छ। हाम्रो सुनसरी जिल्लाको कुरा म गर्दैछु।
हो।
अब यसमा त्यसपछि अब सबै जात जाति धर्म मान्ने अनि त्यहाँ समाज, त्यो त्यहाँको सम्बन्धित क्षेत्र वार्डसम्म हामीले त्यो पहलमा अब अगाडि बढ्नुपर्छ। र राज्यले पनि
होइन मन्त्रीज्यू, एउटा कुरा कि अब किनभने तपाईँ एउटा जिम्मेवार मन्त्री हुनुहुन्छ, त्यही तपाईँको अब क्षेत्र पनि पर्यो सुनसरी होइन, त्यो एरियाको पनि हुनुहुन्छ। किनभने म एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको कुरा सुन्दै थिएँ, त्यहाँ एउटा भिडियो सार्वजनिक भएको छ, समथिङ के उहाँको नाम म बिर्सेँ, तर उहाँले चाहिँ जुन किसिमको आफ्नो अभिव्यक्ति दिँदै हुनुहुन्थ्यो, प्रहरीले चाहिँ यसरी गोली हान्यो, घुँडामुनि हान्नुपर्ने, छातीमै हान्यो, प्रलकै ढले कति मान्छे होइन, जो किसिमको उहाँले कुरा गर्दै हुनुहुन्थ्यो, यसको वास्तविकता चाहिँ गोली कहाँबाट चल्यो, कसले चलायो, किन चलाउने स्थिति आयो भन्ने कुराको केही प्रारम्भिक एजम्पसन केही गर्न सकिया छ अहिलेसम्म?
गोली कसले चलायो भन्ने कुरा त्यो राज्यले छानबिन गर्नुपर्ने हो, तत्कालै त्यसमा लाग्नुपर्ने हो। अब गोली कसरी चल्यो र कसले चलायो पहिला त त्यो छानबिन गरेर के अरे सम्बन्धित मान्छे को हो त, त्यो दोषी को हो, त्यो दोषीलाई दोषी एउटै नै छुटोस्, दोषीमाथि कारबाही होस्, निर्दोष एउटै नै फसोस्।
हो हो
त्यो हिसाबले हामी लिएर गयौँ भने यो चाहिँ न्यूनीकरण भएर जान्छ, आउने दिन पनि शान्त भएर जान्छ। यो एउटा आज सुनसरी जिल्लाको समस्या लिएर आज भनौँ न धेरै जिल्लाहरूमा यो चाहिँ अगाडि बढेको छ, त्यो त्यस्तो देखिएको छ। यो चाहिँ राम्रो पक्ष होइन। हामी जुनसुकै धर्म मान्ने भए पनि समाज त एउटै हो नि, हामी एकै ठाउँमा बस्नुपर्छ नि।
हो।
अब कसले गोली चलायो त्यो राज्यले तुरुन्तै त्यसको छानबिन गरेर जो दोषी छ त्यसलाई तुरुन्त कटघरामा लिनुपर्छ अनि समाज त्यहाँबाट शान्त वातावरणमा अगाडि बढ्ने सुरुवात हुनेछ।
अनि यसमा केही शङ्काहरू पनि छन् यो गोलीकाण्डमा, गोली चलाएको विषयमा केही आशंका छन् स्थानीयहरूको? केही बुझ्नुभयो तपाईँहरूले पनि त्यहाँको सुरक्षा निकायसँग वा चाहिँ त्यहाँका अन्य नागरिकहरूसँग?
अब त्यहाँ चाहिँ एक पक्षलाई मात्रै गोली लागेको छ भनेपछि अर्को पक्षलाई नै हानेको होला नि त।
हो
अब त्यस्तो कुरा चाहिँ त्यहाँ समाजमा, त्यो समुदायमा, त्यहाँको बासिन्दाहरूमा त्यो कुरा नै बढी चर्चामा छ। अब त्यो हिसाबले पनि राज्य लाग्नु पर्यो।
भनेपछि हो
अब त्यो चाहिँ अलिकति फितलो जस्तो अब यो समिति के एउटा बनाएको छ छानबिन समितिले। अब त्यो छानबिन समितिले सम्बन्धित निकायमा सम्बन्धित पक्षहरूसँग अनि सम्बन्धित त्यहाँको प्रतिनिधिहरूसँग बसेर छलफल गरेर निचोड त निकाल्नु पर्यो नि। अनि त्यो सही ठाउँमा पुगेर दोषीलाई कारवाही हुनै पर्ने, निर्दोष एउटै नै पर्ने, त्यसमा त्यो निर्दोषले कारवाही गर्यो भने फेरि मेसेज राम्रो जाँदैन, हामी कन्ट्रोल गर्न सक्दैनौँ।
हो
त्यसैले दोषीलाई छानबिन गरेर दोषीलाई हामीले एकदमै इमान्दारीपूर्वक कारवाही गरेर अगाडि बढ्यौँ र यो समाजमा एउटा सहिष्णुता, हामी एकै ठाउँमा बसेका छौँ, हाम्रो दाजुभाइ हो, हामी सबै एकै ठाउँमा रहने हो, त्यो हिसाबको एउटा हामीले मेसेज सन्देश दियौँ भने फेरि पनि घटना दोहोरिँदैन। कारवाही भएन भने घटना चाहिँ यो पटक पटक दोहोरिने कारण एउटा त्यो पाठ पनि हो।
केही पक्राउ परेका छन्, केही पहिचान भएका छन् अहिलेसम्म?
नत्र तपाईँको यो चाहिँ अहिले अब त्यो गार्जनविहीन भनेर जसरी युवाहरू तपाईँको के अरे कसैलाई कसैले कुरा नसुनिदिने त्यस्तो खालको प्रवृत्तिहरू जुन अगाडि बढेको छ त्यो चाहिँ राम्रो होइन।
म हिजो देख्दै थिएँ, यतापट्टि कर्फ्यू लागेको छ, यतापट्टि नेपाल प्रहरी देखिन्छ, अर्कोपट्टि चाहिँ नेपाली सेना देखिन्छ, तर चाहिँ त्यहाँ युवाहरूको मास चाहिँ त्यही छ, हुल त्यही छ, फेरि नाराबाजी त्यही भइरहेछ।
त्यही त अब त्यो हो त त्यहाँ छ, भइराखेकै छ। अब त्यो भइराखेको छ भने त्यसलाई अब भनौँ न जो ज्यान गुमाएको छ त्यसको के हुन्छ क्षतिपूर्ति, घाइतेहरूलाई उपचार, त्यसपछि तपाईँको त्यहाँ चाहिँ समाजमा ल अब यो निष्पक्ष छानबिन सुरु भयो, अब चाहिँ दोषी पक्राउ पनि खायो, अब त्यो दोषीहरूमाथि कारबाही हुने भयो, अलि शान्त हुन सुरु भइहाल्छ, सुरुवातै हुन्छ।
तर त्यहाँका युवा र जनताले त गृहमन्त्री सुदन गुरुङ र बालेन शाह नै आउनुपर्छ घटनास्थलमा भन्ने खालका पनि आवाज उठाइरहेका छन्।
हेर्नुहोस्,
सुन्नुभएको थियो मन्त्रीज्यू?
होइन त्यो कुरा एउटा पार्ट हो। जनताले अब प्रधानमन्त्रीलाई खोज्नु, गृहमन्त्रीज्यूलाई खोज्नु, सामान्य प्रधानमन्त्रीज्यूलाई खोज्नु, अब न्याय तल चाहिँ कतै विश्वास नभएपछि त्यो खोज्नु माथिल्लो तहमा जाने कुरा एउटा स्वाभाविक पनि हो। त्यो के अरे यस्तो घटनाहरूमा राम्रो निष्पक्ष छानबिन भएर निर्दोषमाथि जुन मुद्दा नपरोस्, दोषी जो छ त्यसलाई नछोडोस् भनेर एउटा मेसेज दिनुपर्ने एकदम अति आवश्यक छ कि यो भएर अगाडि बढ्यो भने यो काण्डहरू बिस्तारै न्यूनीकरण भएर जान्छ, यो देशभरि जाँदैन। हेर्नुहोस्, अब यो दोषीलाई पन्छाएर दोषीलाई बचाउने, निर्दोषलाई फसाउने त्यस्तो कामहरू हुनु हुँदैन। यो चाहिँ मेरो मान्यता पनि हो। यो यसरी चाहिँ समाजमा भयो भने तपाईँको बिस्तारै यो घट्दै जान्छ। भाइचारा नाताले जसरी मान्छे पहिलादेखि बसिराखेको थियो त्यसरी नै बस्छ, बसिराख्ने बस्ने त बाध्यता पनि छँदैछ। तर कोही अब त्यहाँ बाहिरको मान्छे आएर पनि उचाल्न सक्छ, बाहिरको मान्छेलाई पनि निगरानी गर्नु पर्यो राज्यले, हामीले समाजले।
त्यो सीमा क्षेत्र होइन, सीमावर्ती सीमामै पर्छ होइन, सीमावर्ती सीमा नजिकै छ होइन त्यहाँ चाहिँ त्यो एरिया, त्यो क्षेत्र सीमा जोडिएकै क्षेत्र हो होइन मन्त्रीज्यू?
हेलो,
त्यहाँ चाहिँ घुसपेट हुनसक्छ होइन, अन्य कुराहरू हुनसक्छ होइन?
एकदम एकदम 1.5-2 किलोमिटरभन्दा भित्रै हो त्यो, एकदम सीमा जोडिएकै छ, सीमा खुल्ला सीमा छ।
अब
अब त्यहाँ कतिखेर के हुन्छ त्यो भन्न चाहिँ अलिक गाह्रो पनि छ।
सुरक्षाको अनुभूति गर्न सकेका छन् कि छैनन् जनताले अहिलेसम्म? त्यहाँ चाहिँ नागरिकहरूले त्रसित छ होइन नागरिकहरू?
अब सुरक्षाको अनुभूति गर्न चाहिँ यतिखेरको अवस्थामा अलि मान्छेको तपाईँको त्यो मनोबल घटेको छ, त्यो सुरक्षाको अनुभूति हुन पाएको छैन। सुरक्षाको अनुभूति दिलाउन हामी सक्यौँ भने कति रात रातभरि जागरणमा बस्छ, तपाईँको के अरे कतिखेर आउँछ, को आउँछ, मलाई कुट्छ कि के गर्छ कि मेरो घर लुट्छ कि तोडफोड गर्छ कि, त्यो चाहिँ त्रास चाहिँ छ। सुरक्षाको के अरे प्रत्याभूतिको अलि फितलो पनि देखिएको छ। अब अहिले हिजोबाट अलिकति कडाइ चाहिँ हुने हिसाब चाहिँ भएको छ। अब त्यो चाहिँ अगाडि बढ्यो र समाज पनि हामी पनि सामाजिक हिसाबले पनि सद्भाव एउटा हुन्छ नि, त्यो सामाजिक हिसाबले सबै समुदायहरू, सबै धर्म मान्नेहरू सद्भाव र्याली अथवा समाजमा बस्ने त्यो वातावरणको सिर्जना गर्नुपर्ने नै हुन्छ। त्यो भयो भने बिस्तारै घटेर जान्छ। तर राज्यले विश्वास दिलाउन सकेको छैन सुरक्षाको।
राहतको कुरा, सुरक्षाको कुरामा तपाईँहरूको भूमिका के रहेको छ प्रदेश सरकारको?
अब प्रदेश सरकारले हामीले हिजो तपाईँको के अरे हाम्रो मुख्यमन्त्रीज्यूको, सम्मान्य मुख्यमन्त्रीज्यूको अध्यक्षतामा बसेको समितिबाटै भनौँ न त्यो मृतकलाई 2 लाख रुपियाँ र त्यो घाइतेहरूलाई अरू बाँकी तोडफोड अथवा क्षति हुनेलाई 50,000को दरले मात्रै प्रदेश सरकारले गरेको छ। अब त्यो चाहिँ सङ्घ सरकारले अब त्यो क्षतिपूर्ति दिने काम सङ्घ सरकारको अलिकति जति फास्टमा गर्नुपर्ने काम हो, क्षतिपूर्तिदेखि तपाईँको के अरे उपचार खर्च देखि शान्ति सुरक्षा, यी तिनवटा पार्टमा फास्ट रूपमा जसरी हुनुपर्ने काम त्यो चाहिँ देखिएन।
अब
जनताले त्यो पनि खोज्दैछन्, त्यो पनि हेर्दैछन् त।
ए केन्द्रबाट जुन तरिकाले चाहिँ तदारुकता देखाउनु पर्ने हो,
त्यतातिर पनि अगाडि बढ्नुपर्ने जति फास्ट रूपमा त्यो चाहिँ देखिएन,
केन्द्रबाट जुन तदारुकता हुनुपर्ने हो त्यो देखिया छैन होइन? त्यसो भए
एकदम देखिएको छैन। त्यसमा जुन हिसाबले देख्नुपर्ने हो, देखिनुपर्ने हो, जति फास्टमा देख्नुपर्ने हो, जुन खालको घटना भनौँ न, एकै ठाउँमा त्यति मान्छेलाई के अरे गोली हान्नु र ढाल्नु यो के हो त?
मिलेर बसेको समाज होइन, अरू अरूको अवस्था
यो त एकदम बर्बरतापूर्वक घटना होइन र?
बर्बरतापूर्ण होइन। यो त्यो समाज त मिलेर बसेको समाज थियो होइन। घाइतेहरूको अवस्था के छ मन्त्रीज्यू? घाइतेहरूको
घाइतेहरूको अवस्थामा तपाईँको दुईजनाको अझै चिन्ताजनकै छ।
ए गोली भनेको त्यो शरीरका कुन भागमा?
अरू
माथिको घुँडामुनि भन्दा माथि नै छ होइन गोली लागेको?
घुँडाभन्दा तल एकजनाको मात्रै भेट हो, बाँकी सबैको माथि नै छ। तपाईँको के अरे कसैको ढाँडमुनि छ, कसैको पेटमा छ, कसैको छातीमै छ, कसैको पछाडिपट्टि हो भागमा छ होइन। अब दुईजनाको गम्भीर अवस्था छ।
अझै
तपाईँको एउटा रबिन मेहता, एउटा जयप्रकाश मेहताको दुईजनाको अलि चिन्ताजनक अवस्था छ। बाँकी हामी हस्पिटलमा पनि कन्ट्याक्टमा छौँ, एकदम रेखदेखमै छौँ। तर हामी रेखदेखमा छौँ, तर यो त सम्पूर्ण जिम्मेवारी त राज्यले लिनु पर्यो नि।
अब जाँदा जाँदै एउटा कुरा, जस्तो जुन किसिमले घटना भयो त्यो सामान्य घटना, दुई युवाहरू बीच भएको घटनाले चाहिँ आज यत्रो उग्र रूप लियो, त्यसमा अलिकति प्रहरी संयमता पनि त्यति धेरै राम्रो हुन सकेन, कोर्डिनेसन राम्रो हुन सकेन भन्ने कुरालाई पनि हामीले नजरअन्दाज गर्न मिल्दैन त्यसो भए होइन? त्यसमा पनि शङ्काको लाभ छ। गोली नै चलाइहाल्नुपर्ने स्थिति चाहिँ होइन होइन त्यो चाहिँ।
युवाहरूको जुन अलिकति संयमता त्यो स्वाभाविकै हो कि जम्मै युवा परेको छ यसमा। युवा रिसाउनु, युवाले त्यो चाहना राख्नु, के अरे सामान्य प्रधानमन्त्रीज्यूको र अथवा गृहमन्त्रीज्यूको, युवाहरू त आफू त यो युवाहरू त जेनजी युवाहरू नै हो, स्वाभाविक हो, आफू आफ्नो अभिभावकलाई खोज्छ। तर त्यो युवाहरूलाई हामी पनि भन्दैछौँ र म तपाईँको मिडिया मार्फत युवा भाइहरूलाई के अरे र त्यो परिवारहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू संयमताको साथ हामी अगाडि बढ्नुपर्छ, त्यही समाजमा रहने हो। र यो युवाहरूले पनि अलि शान्तपूर्वक धैर्य धारण गरेर इन्साफ हुन्छ र गर्नुपर्छ, राज्यले त्यो विश्वास दिलाउनु पर्यो र युवाहरू मलाई लाग्छ विश्वास गर्छ। युवाहरू के अरे पढे लेखेको युवाहरू हो त्यो चाहिँ, तर विश्वास दिलाउने काममा अलि राज्यले अगाडि बढ्नु पर्यो।
हस् मन्त्रीज्यू, यहाँको महत्त्वपूर्ण समयका लागि, सुझावका लागि, त्यहाँको जानकारीका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।